नेता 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 हामीले भनिरहेका हुन्छौँ, ती नेताहरूको यो करतुत हेर्नुहोस्। यो रक्सीका बोतलहरू, यो रक्सीको बोतल कसले खान्छ? यहाँ चाहिँ विभिन्न मन्त्रीहरूको आवास रहेको छ या अयासी गर्ने ठाउँ। कुनै गाडी आउँदाखेरि यही भित्र लिएर जानु पर्यो या त यो भित्र चाहिँ राखिदिनु पर्यो। विभिन्न फाइलहरू यत्तिकै फ्याँकेको रहेछ, हेर्नुहोस्। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। आज हामी फेरि मधेस भवनमा आइसकेका छौँ। हुन त पछिल्लो भिडियो यहाँहरूले पक्कै पनि हेरिसक्नु भएको छ, जुन मधेस भवनमा यहाँ चाहिँ विभिन्न मन्त्रीहरूको आवास रहेको छ, यहाँ चाहिँ बस्नुहुन्छ। तर भनिन्छ नि कि यो मुख्यमन्त्री सँगसँगै यहाँ चाहिँ विभिन्न मन्त्रीहरूको आवास रहेको छ या अयासी गर्ने ठाउँ, जुन चाहिँ यसले गर्दाखेरि प्रष्ट हुन्छ। यहाँ चाहिँ विभिन्न रक्सीका बोतलहरू यत्तिकै फ्याँकेका रहेछन्, सँगसँगै यहाँ चाहिँ फोहोरै फोहोरले भरिभराउ रहेको छ। यहाँ तपाईँहरूलाई हामी के देखाउन चाहन्छौँ भने यहाँ हेर्नुहोस्, यो रक्सीका बोतलहरू, यो रक्सीको बोतल कसले खान्छ? आखिरकार हामीले कुनै पनि भिडियो सामग्री जब सामाजिक सञ्जालमा राख्ने गर्छौँ, सम्बन्धित निकायलाई जानकारी गराउने गर्छौँ भने उनीहरूले सफाइ किन गर्दैन? जुन निकायबाट हामीले अपेक्षा गर्ने गर्छौँ सरसफाइ, त्यही निकायका यसरी चाहिँ अव्यवस्थित सँगसँगै फोहोरले भरिभराउ रहेको छ। र यहाँ चाहिँ हेरौँ, यो बियरका बोतलहरू यो कसले खान्छ र खाइसके पश्चात यहाँ चाहिँ फ्याँक्नुपर्छ? जुन पछिल्लो भिडियोमा हामीले पटक पटक भनिरहेका छौँ, पछिल्लो भिडियोमा हामीले त्यसलाई चाहिँ सार्वजनिक गरेका थियौँ, तर यिनीहरूको चासोको विषय बनेको छैन, किनभने यिनीहरूलाई मतलब नै छैन। यिनीहरूलाई मात्रै पद चाहिएको छ, स्यालेरी चाहिएको छ र जनतामा आश्वासन बाँट्नु मात्रै छ, तर गर्नु छैन। यहाँ देखाइदिउँ, यो हुन त यसलाई फोहोरमा आगो पनि लगाइएको छ र आगो लगाइसके पश्चात यहाँ चाहिँ ठुल्ठुलो ब्रान्डेड रक्सीहरूको यो बोतलहरू, रक्सीको बोतलहरू हामीले हेरिरहेका छौँ। त्यहाँ यो ब्रान्डेड रक्सीहरू, यस्तो अवस्था छ। र केवल यो अवस्था यहाँ मात्रै होइन, यो विभिन्न ठाउँहरूमा, यो तपाईँको मधेस भवनको विभिन्न ठाउँहरूमा यस्तो अवस्था रहेको छ, जबकि जहाँ चाहिँ विभिन्न मन्त्रीहरू बस्ने गर्छन्, यहाँ आवास रहेको छ। र त्यहाँ हामी पछाडि त्यहाँ हेराइदिउँ, एकजना मान्छेले त्यहाँ चाहिँ सवारी साधन सफा गरिराख्नु भएको छ, तर विडम्बना यही ठाउँको अवस्था यति दुर्गन्धित, यति फोहोर रहेको छ। यहाँ चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो कि होइन? यहाँ हेर्नुहोस्, कति मजाले सफा गरिराख्नु भएको छ, स्याम्पू लगाइराख्नु भएको छ, पानी हानिराख्नु भएको छ, एकदम सफा गरिराख्नु भएको छ। तर विडम्बना उहाँकै छेउमा त्यहाँ चाहिँ फोहोरले भरिभराउ रहेको छ, तर त्यो चाहिँ सफा हुन सकेको छैन। जब माननीय ज्यूहरू आफ्नो आवासबाट चाहिँ निस्किनुहुन्छ, के उनीहरूको आँखा पर्छ कि पर्दैन? यहाँ आँखा पर्छ कि पर्दैन? हामीले पटक पटक हेराउने गर्छौँ कि सामाजिक सञ्जालमा हामीले त्यो सजाउनका लागि हामीले भिडियो प्रसारण गर्ने गर्छौँ कि भिडियो प्रसारण गर्नुको मेन उद्देश्य हाम्रो के हुन्छ कि समस्याहरू समाधान होस्, तर विडम्बना त्यो समस्या समाधान कहिले हुँदैन। यस्तो अवस्था छ। यहाँ चाहिँ गाडी सफा गरिराख्नु भएको छ, मोटरसाइकल सफा गरिराख्नु भएको छ, चिटिक्कको बनाइराख्नु भएको छ, तर हाम्रो माननीय ज्यू बस्ने ठाउँहरूमा यतिसम्मको फोहोर हुनु, यतिसम्मको रक्सीको बोतलहरू फ्याँकिनु, यो कतिसम्मको राम्रो छ? त्यो विचार यहाँका जनताले गर्नुपर्ने हो। जुन नेता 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 हामीले भनिरहेका हुन्छौँ, ती नेताहरूको यो करतुत हेर्नुहोस्। बहिरो सरकार किन मौन छन्? बहिरो सँगसँगै अन्धो पनि भइसकेको यसले गर्दाखेरि पुष्टि हुन्छ। यो हेर्नुहोस्, यो आगो लगाइएर यसलाई चाहिँ न्यूनीकरण भइरहेछ, यो फोहोर व्यवस्थापन भइरहेछ र फोहोर व्यवस्थापन गर्ने क्रममा जब आगो लगाइसके पश्चात यहाँ चाहिँ ब्रान्डेड रक्सीहरूको बोतलहरू छर्लङ्ग हामीले हेरिरहेका छौँ। यो फोहोर भनौँ या प्लास्टिकका बोतलहरू चाहिँ उठाएर लगिराख्नु भएको छ। कता घर है अपनै के कति करी छिमो? कता घर कता है?
घर त बलुवाटोल।
त ये कचरा बिछी छियै?
बस पानी बोतल।
के पूछ के आयल छी भीतरमे?
ना, गेट पर आबै छी, अब देखा देलियै, चल गेली।
केना है?
बीच के, हाँ, देखा देली कि देखू हजुर, आ चल गेली। हमसब खाली ये बोतल बीछ के चल गेली बस।
ई फाइलो सब रखने छियै, हम तऽ फाइलो सब देख रहल छियै।
ना, ओ सब भीजल पानी।
तऽ ओनाहिते केकरो ढुआ उआ दिअ पड़ै कि केना है?
ना, फेकले रहल ने तऽ बीछ लेली, देखी पानी
हुन त के छ कुरो भने यहाँबाट पनि थोरै आम्दानी त गर्न सकिन्छन् हाम्रो सरकारले, हाम्रो राज्यले, तर त्यो गरिराख्नु भएको छैन। तर फोहोर व्यवस्थापनमा उहाँले पक्कै पनि केही न केही सघाइराख्नु भएको छ। यतातिर हल्का आइदिनु त। फोहोर व्यवस्थापनमा उहाँले केही न केही सघाइराख्नु भएको छ, किनभने उहाँले चाहिँ सायद जुन जुन ठाउँमा हामीले हेरिरहेका छौँ फोहोरहरू, त्यसमा चाहिँ आगो लगाइएको छ, तर यहाँले चाहिँ यो भिजेका यो फाइलहरू, यो पुराना पुराना फाइलहरू यसरी चाहिँ लगिराख्नु भएको छ, ताकि केही पैसा आर्जन गर्न सकोस्, आफ्नो परिवार धान्न सकोस्, त्यसको लागि लगिराख्नु भएको छ। तर यहाँबाट चाहिँ राज्यले, सरकारले यहाँबाट आम्दानी गर्न सक्छ कि सक्दैन, यो केवल यति मात्रै हेरिराख्नु भएको छ। यत्तिका फोहोर सबै दिन अबै छी केना?
ना।
पर महल अबिरहेछ लेकिन।
कभी कभी बाई चांस आइ तो हम पहली बार आए। हम कहियो आए नहीं थे, लेकिन आए ना तो नहीं रोका है, ये बीछ के ले जाएंगे बस।
तऽ हिंदी में केला बाजऽ लगल अपने?
तऽ हम तऽ हिंदिए बोलबे करै छियै, हमरा सबके नहि नेपाली अबै छै।
मैथिली, मैथिली, मैथिली।
मैथिलीए में बोलै छियै, हमरा सबके नेपाली नहि आबै छै।
अच्छा।
ये हिंदीए बोली छियै। हाँ, ये सब बीछ उछ के जितना कचरा है ना, ओहिमे जब सब बोतल सब बिछबै आ बीछ के बोतल अगर 10 किलो, 12 किलो, 15 किलो हो गेल तो 200-300 रुपया हमरा सबके हो गेल।
यो यहाँ हेर्नुहोस्, यो फोहोर जुन हेरिराख्नु भएको छ, फोहोरमा मोहर चाहिँ उहाँले खोजिराख्नु भएको छ, तर हाम्रो बहिरो सरकार, अन्धो सरकारले हेरिराख्नु भएको छैन। र यहाँ चाहिँ को मान्छे बस्नुहुन्छ? यहीँको कर्मचारीहरू बस्ने होइन र? ती कर्मचारीहरूले यसरी चाहिँ फोहोर गरिराख्नु भएको छ। यो फोहोर व्यवस्थापन गर्ने जिम्मा निकाय यही बस्नुहुन्छ। तर विडम्बना यतिसम्मको छ, यो फोहोर हेर्नुहोस् त, यो फोहोर सङ्कलन गर्न, यो फोहोर थुपार्नका लागि बनाइएको यो डस्टबिनहरू यसरी चाहिँ फ्याँकिएको छ। यो आफै एउटा फोहोर भएको छ र यही भित्र फोहोरभित्र चाहिँ मोहर यसरी चाहिँ खोजिराख्नु भएको छ। हेर्नुहोस्, यो बोतलहरू बरु उहाँले चाहिँ सघाइराख्नु भएको छ फोहोर व्यवस्थापनमा, तर यहाँको सरकारले, यहाँको राज्यले, नगरपालिकाले, तीन तहका सरकार हो, तर तीन तहका सरकार कुन दुलोमा भित्र पसिसकेका छन् त्यो पनि हामीलाई थाहा छैन। सायद यस्तो यस्तो दुलोमा सायद पस्नु भएको छ कि। यहाँ हेर्नुहोस्, यो विकासको कार्य चाहिँ एकदम गजबको भएको रहेछ, तर यहाँ चाहिँ हेर्नुहोस् त, यो बाहिर होइन, बाहिर एकदम धेरै व्यतिथिहरू छ, तर तीमध्येका यहाँ चाहिँ हेरौँ, यो मधेस भवनभित्रको यस्तो अवस्था रहेको छ। हेर्नुहोस् त, यो भित्र टायर हालिएको छ, गाडीको टायर यस्तो रहेछ। र केवल यो ठाउँमा मात्रै नभएर अन्य अन्य ठाउँहरूमा पनि यस्तै अवस्था रहेको छ। यो जुन पात हेरिराख्नु भएको छ, यो पात, यो हेर्नुहोस्, यदि यो गाडी यहाँबाट लग्यो भने यहाँ चाहिँ के अवस्था हुन्छ हेर्नुहोस् त। यो राम्रो तरिकाले व्यवस्थापन हुन सकेको छैन। हेर्नुहोस्, यस्तो छ अवस्था, मधेस भवनभित्रको अवस्था यस्तो छ। र जुन पछिल्लो समयमा हामीले पनि देखाइसकेका थियौँ, जुन फोहोरहरू हेर्नुहोस् त, यहाँ फोहोर यत्तिकै फ्याँकेको रहेछ अझै पनि। आखिरकार सम्बन्धित निकायले किन चासो दिँदैनन्? हामी त अचम्मित हुन्छौँ। हामीले जब कुनै समस्याको बारेमा जब देखाउने गर्छौँ, ती समस्याहरू समाधान किन हुँदैन? ल हेर्नुहोस् त, यो फोहोरहरू हेर्नुहोस् त, यो फोहोरहरू जुन दैनिकी जीवनमा उपभोग गर्ने वस्तुहरू बाट निस्केका फोहोरहरू यसरी चाहिँ फ्याँकिएको छ। यहाँका कर्मचारीहरूले, यहाँका व्यक्तिहरूले, यहाँका विभिन्न पद अधिकारीहरूले यसरी चाहिँ फोहोर फ्याँकिरहेका छन्। तर ती पदाधिकारीहरूलाई हामी चाहिँ प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूको दायित्व बन्छ कि बन्दैन? यहाँहरूले कतिपटक सम्बन्धित निकायलाई भन्नुभयो, या त यहाँहरू स्वयं सम्बन्धित निकायहरू हुनुहुन्छ? तर यहाँबाट चाहिँ अन्य व्यक्तिले सिक्नुपर्ने हो, तर जुन व्यवहार यहाँहरूले गरिराख्नु भएको छ त्यो चाहिँ बिल्कुलै मिलेन, यो चाहिँ एकदम गलत हो। एउटा अझै विडम्बना हामी देखाइदियौँ, त्यहाँ चाहिँ निर्माणको कार्यहरू भइरहेको छ, तर यहाँको अवस्था हेर्नुहोस्, यो कतिको राम्रो छ र कतिको सुरक्षित छ, विचार गर्नुहोस् त, यो कतिको सुरक्षित छ। यहाँ चाहिँ अब कुनै गाडी आउँदाखेरि यही भित्र लिएर जानु पर्यो, या त यो भित्र चाहिँ राखिदिनु पर्यो, के भन्ने? हेर्नुहोस्, यहाँ यस्तो छ। र यो यताउता होइन, तपाईँ उता जुन हेरिराख्नु भएको छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ उता, त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। अहिले हामी उतै जान्छौँ। फाइनली हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयनिर आइपुगेका छौँ। हुन त आज शनिबार भएको कारणले गर्दाखेरि यो कार्यालय बन्द रहेको छ, तर विडम्बना के छ भने जुन विषयवस्तुलाई हामीले समेटेर चाहिँ भिडियो बनाइरहेका छौँ, जुन प्रसारण गरिरहेका छौँ, यो चाहिँ हेर्नुहोस्, यो तपाईँको यो फोहोर व्यवस्थापन यो तरिकाले भइरहेको छ। यहाँ छ, यो तरिकाले फोहोर व्यवस्थापन भइरहेको छ। हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न फाइलहरू हामीले हेरिरहेका छौँ। हेर्नुहोस्, यो फाइलहरू, विभिन्न फाइलहरू यत्तिकै फ्याँकेको रहेछ। हेर्नुहोस्, यो फाइलहरू यत्तिकै फ्याँकेको रहेछ। केवल एउटा फाइल मात्रै नभएर यहाँ चाहिँ विभिन्न फाइलहरू रहेको छ र यो फाइलहरू यताउता फ्याँकिएको छैन, मुख्यमन्त्री परिषद तथा कार्यालयको अगाडिमा यसरी चाहिँ फ्याँकेको रहेछ। हेर्नुहोस्, जुन पछिल्ला भिडियो हामीले सार्वजनिक गर्दाखेरि त्यो भिडियोबाट यहाँका सम्बन्धित निकायहरूले आखिर के हेर्नुभयो? आखिरकार हामीले कुनै पनि जब सामग्री, कुनै पनि रिपोर्ट हामीले जब प्रसारण गर्ने गर्छौँ, त्यो सामाजिक सञ्जालमा सजाउनका लागि होइन, ती समस्याहरू समाधान होस् त्यसको लागि हामीले पटक पटक त्यस्ता खालको भिडियोहरू सार्वजनिक गरिरहेका हुन्छौँ। तर विडम्बना यहाँको अन्धो सरकारले हल्का पनि ध्यान दिँदैनन्। अन्धो र बहिरो सरकारको यो करतुतप्रति यहाँहरूले के भन्न चाहनुहुन्छ कृपया भन्नुहोला, जानकारी गराउनुहोला। हस् त यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।